यहाँनिर उभिँदाखेरि भनौँ भने 81 सालदेखिको 2007सम्म नै एउटा मैले कम्युनिटी वर्क गरेको हो। तर त्यो पछि त्यही कम्युनिटी वर्कको लागि नै अर्को बाटो लिँदाखेरि चाहिँ सबले मेरो अनुहारमा के के देख्छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु कि आज म त्यो 2007 पछिको अनुहार लिएर होइन, तर 2007 अघिको मेरो जुन चाहिँ अनुहार थियो त्यही अनुहार लिएर नै हजुरहरूको अगाडि म आएको छु र यो चाहिँ म क्लियर गर्नु माग्छु, होइन। अनि आज हामीहरू चाहिँ यहाँ आएको छु। मेरो एउटा सानो ग्रुप छ, it's not an NGO, NGO पनि होइन, हामी दार्जिलिङलाई माया गर्ने, सबलाई माया गर्ने, अनि यसको नाम हो साथी। हामी यो it's not an NGO, NGO होइन, हाम्रो एउटा सानो ग्रुप हामी केटी केटीहरूको छ, मभन्दा सानो बहिनीहरू छ र त्यो साथीको कोअर्डिनेटर चाहिँ म हो। अनि म प्राय जब उसमा बोल्छु, मेरो यता चारैतिर हेरिवरिकन बोल्छु, त्यति बेला म आफूलाई अरू परिचय नदिकन, कुनै पनि परिचय नदिएर उर्मिला रुम्बा, अनि आज त चाहिँ तपाईँहरूको अगाडि भन्दैछु कि हाम्रो एउटा ग्रुप छ, सो it's साथी। सो त्यही कारण गर्दा हामीले डिफ्रेन्ट कामहरू गर्छौँ, तर we do silently, त्यो चाहिँ हाम्रो एउटा कुरा हो, होइन। र यो ट्राफिक जाम तपाईँहरूले जुन चाहिँ कुरामा आज कुरा गर्नुहुँदैछ, हेर्नुहोस्, यो ट्राफिक जामको विषयमा चाहिँ लिएर ठुलो कुरा गरेको होइन। लास्ट 23 तारिक जुनमा नै मेरो युनिभर्सिटीमा एउटा इन्टरनेसनल सेमिनार भएको थियो। त्यति बेला मैले लेखेको थिएँ कि impact of urbanization in Darjeeling city, होइन। अहिले हामीले त दार्जिलिङ टाउन भन्छौँ, तर मैले एज अ जोग्राफर, किनभने I belong to त्यो ग्रुपको हो म ब्रान्चमा, त्यही कारण मैले टाउन नगर्दाखेरि the impact of urbanization in Darjeeling city भनेर लेख्दा त्यसमा एउटा ट्राफिकको पनि मैले लेखेको थिएँ। अनि त्यति बेला जस्तै हाम्रो एडिसनल आरटिओ हुनुहुन्थ्यो, उहाँबाट ट्राफिक जाम गर्नुको लागि चाहिँ के रहेछ भनेर मैले बुझ्दा, किनभने सेमिनार गर्दा त प्रायः रिसर्च वर्कै गरेर देख्नु पऱ्यो। अनि त्यहाँनिर मैले मेरोमा अहिले पनि छ, 2013देखिको उहाँले मलाई एक एकवटा उहाँले स्टेटिस्टिक दिनुभयो, नम्बर। त्यो हेर्दा, त्यो नम्बर देख्दा म आफू नै छक्क परेँ। जसरी ब्रिटिसरले 10,000 मान्छेको लागि यो सिन्चेल लेकको पानी बनाएर आज हामीले यस्तो दुःख पाइरहेको छौँ। सो नेचुरली ब्रिटिसरले बनाएको त्यो गाडी त्यो कतिवटा गाडीको लागि थियो होला, र आज चाहिँ यति बिना, if you just see every year, every year नै यो बढेर गएको छ। अनि मलाई अचम्म पनि लाग्दैछ, झन् टु विलर त त्यो स्ट्याटिस्टिक्स तपाईँहरूले हेर्नुभयो भने एकदमै धेर भएको छ। So we understand from here कि हाम्रो यो जुन चाहिँ बाटो छ, जुन चाहिँ ब्रिटिसहरूले बनाएर गएको छ, now it is saturated. र अब हामीले केही अल्टरनेट खोज्नुपर्छ। तर मेरो अघि पासाङ भाइले भन्नुभयो, उहाँले सबै दियो अरे, सजेसनहरू दियो अरे। अनि उहाँहरूको सजेसन जस्तै यहाँ भाइहरूको सुने एकदमै राम्रो, स्पेसली उहाँले ट्रेनको ट्र्याकहरू जुन चाहिँ भन्नुहुँदै थियो त्यो है। अनि तपाईँले जुन चाहिँ एउटा डिमोलिसनको कुरा गर्नुभयो नि, त्यो त नि हामीले पुरा ट्राई गरेको। अनि भेरी सरी, त्यो चाहिँ एकजनाको घर जमिन, it was जमिन यस्तोमा गोलाइमा हुँदाखेरि म नाम भन्नु माग्दिनँ। त्यति बेला यहाँ चाहिँ उहाँहरूलाई जुन चाहिँ मेरो भाइले भन्नुभयो हिलकाट रोडको त्यहाँ यस्तो यस्तो भनेर पुरा तपाईँहरूले गएर अलिकति त्यति बेला हाम्रो उनै हुनुहुन्थ्यो, हाम्रो पहिलाको लेट सुभाष घिसिङ हुनुहुन्थ्यो, उहाँले धेरै नै मलाई हेल्प पनि गर्नुभएको थियो त्यति बेला। त्यति बेला आउँदाखेरि नि हामीले चाहिँ, अनि स्पेसली I was leading त्यो मुभमेन्ट चाहिँ कि उहाँले धेरै हेल्प गरिवरिकन त्यो रोकिएको थियो। हेर्नुहोस्, जबसम्म पोलिटिकल will पनि हुँदैन नि भाइ, म तपाईँहरूलाई भन्छु यहाँनिर हामीले केही गर्नु पनि सक्दैनौँ भनेर पोलिटिकल will पनि हुनुपर्छ यहाँनिर। तर त्यो पछि आज त्यही ठाउँमा नै कन्स्ट्रक्सन आएको छ, जसले गर्दाखेरि I was challenge on the way. हेर्नुहोस्, जे भए पनि एउटा लोरेटो कलेजको एउटा टिचर प्रोफेसर होइन, मलाई मेरो गार्जेनको सामुने मलाई त्यसरी के खाँचो पर्यो, हाँ आफ्नो घर सम्हालेर बस न, and you know our language होइन उनीहरूको, त्यो हुँदा त पछि आयो त खोइ। सो तपाईँले भन्नुभयो कि let's go for demolition भनेर, मैले नराम्रो भनेको न, it's very good, एकदमै राम्रो, जहाँ पाए त्यहीँ, जहाँ पाए त्यहीँ, मेरो फल्ना छ मेरो फल्ना छैन भनेर भन्दै हाम्रो कतिवटा आउँछ। तपाईँहरू भन्नुहोस्, मैले त धेरै भनिरहनु पनि तपाईँहरूलाई पर्दैन। यस कारण until and unless there the political will, म तपाईँहरूलाई भन्दैछु, यो हाम्रो दार्जिलिङमा चाहिँ नि मोरलेस हामीले केही पनि गर्नु सक्छौँ कि जस्तो मलाई लाग्दैन। हामीलाई त्यहाँ पोलिटिकल will हुनैपर्छ। हेर्नुहोस् पासाङ भाइ, हामीले केही गरौँ भन्नुभयो पक्का यो जामको लागि हामीले सबैजनाको ध्यान अट्र्याक्सनको लागि ओके, हामी त्यो भुइँमा हामी झर्छौँ, तर हामी त्यहाँनिर फिल्डमा झर्दाखेरि पनि त्यसको इम्प्याक्ट चाहिँ कति हुन्छ त्यो पनि तपाईँहरूले हेर्नुहोस्। अरू ठाउँमा इम्प्याक्ट हुन्छ, किनभने त्यो नेसनल हाइवे त्यहीँबाटै कलकत्ताबाट पनि गाडी आउँछ, त्यो ट्रेनहरू पनि झर्छ। मेरो टोय ट्रेनलाई रोक्नु, मैले मेरो यहाँनिर बन्द गरेर म गरेँ भने के हुन्छ? मेरै चालक भाइहरूको त म त I'm very sorry, उनीहरूकै गाडी रोक्नुपर्छ होइन। यस कारण हामी फिल्डमा झऱ्यौँ भने पनि नि, अनि what way हामीहरू यो मेरो दार्जिलिङ छोडेर चाहिँ नि उहाँ तलको त्यो टिस्टाको आसाम टासाम जानेहरू छैन, त्यो रेलवेहरू, रेलवे लाइनहरू। This is my suggestion. जबसम्म पञ्चनैमा गएर नि त्यो रेलवे I mean त्यो ट्र्याकहरू बन्द गरेर केही हुँदैन। त्यो म त भुक्तभोगी हो नि त, त्यहाँ केही पनि हुँदैन। तिमीहरू हिल गरौँ, मरे मर, खाए खा, नखाए नखा, we have that type of attitude. नभए आज हामी यसरी हुन्थ्यो। यसकारण म तपाईँहरूलाई भन्छु, यदि हामीले केही गर्नुपर्छ भने, यदि हामीहरू रोक्नै पर्छ भने जहाँबाट चाहिँ त्यसको इम्प्याक्ट हुन्छ नि, हामीहरू तलतिर गएर नै गर्नुपर्छ। अनि हुन त म भुल होला, तपाईँहरूलाई माफ गर्दै म यहाँ गरेर हुँदैन त, यहाँ गरेर म भुल पनि हुन सक्छु, तपाईँहरूले मलाई करेक्ट गर्नुहोस्, तपाईँ अब म करेक्सन पनि मलाई गर्नुहोस्। तर मैले हेरेँ कि यहाँ गएर त्यो डिएम अफिसकोमा गएर कुनै कहाँनिर गएर कतातिर माथितिर गएर त्यो हुँदैन जस्तो मलाई त लाग्छ। यस कारण आज मेरो यहाँ यस्तो जाम भएको छ, तिमीहरूको जाम गरिदिन्छौँ भनेर त हामी त तलै सिलगढीतिरै बस्नु पऱ्यो नि त, त्यहीँ नै गएर हामीले त बन्द गर्नु पऱ्यो। हेर्नुहोस् है त। अनि म यहाँनिर भन्नु पनि म क्वेसन गर्नु माग्छु कि हाम्रोमा कतिजनाकोमा त्यो आँट छ, किनभने भागेको देखेकै हो मैले, लुकेको देखेकै हो मैले। अगाडि जसले धेरै कुरा गर्छ उनीहरू नै पछि पछि, सरी तपाईँहरूलाई भनेको होइन मैले, उनीहरू नै लुक्छ, उनीहरू नै लुक्छ। खाकी देखेपछि त के हो के हो, खाकीसँग त हामी पनि अरे मेरो ठाउँमा जाम भइरहेछ, तिमीहरूले तपाईँहरूले हेर्दैन, हामीलाई गर्नुहोस् तपाईँहरूले, त्यही कारण we are here भनेर त उनीहरूसँग पनि हामीहरू त नडरेको नि त, अगाडि त जानु पऱ्यो नि, we would like to discuss. त्यस कारण म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् दार्जिलिङतिर हुन त तपाईँहरूको त्यो प्रोग्राम पनि छैन होला, फिल्डमा झरेर हामी indefinite strike Darjeeling is not going to help. त्यसले के हुन्छ, मेरै चालक भाइहरूको दाजुभाइको हामी नै डामाडोल हुन्छौँ, हाम्रो इकोनोमी नै खाना पनि आउँदैन, केही पनि आउँदैन, एक दिनदेखिको सबै हामी तपाईँहरूलाई गाली गर्न थाल्छौँ होइन। तर यसको इम्प्याक्ट हो भने चाहिँ हामी तल झर्नुपर्छ, हामी सबै तल झरेर त्यो टिस्टाको त्यहाँनिर गर्नुपर्छ। टिस्टा बजार भनेको होइन, त्यो तल भनेको शिवको त्यहाँ, शिवको त्यहाँ गएर बन्द गर्नुपर्छ कि कता कता गर्नुपर्छ। हेर्नुहोस् हामीले यो थिङ्क ओभर it है। अनि मलाई नि साह्रै चित्त, म अस्ति 16 तारिकको दिन मेरो झन्डै हार्ट एट्याक भएको थियो, फ्लाइट मिस गर्छु होला भनेर। त्यही कारण मैले देखेँ तपाईँहरूको सबैजनाको, मलाई याद छ होइन, दुःख सबैजनाको त्यही नै हो। अनि हामीले नि यहाँनिर अब गाडी नदेऊ, धेर गाडी नल्याऊ भन्नु पनि सक्दो नि त, किनभने हेर्नुहोस् त मेरै स्टुडेन्टहरू छ, आज बिहान पनि गाडी चलाउँदै जाँदै थियो, मर्निङ मिस भन्दै। हाम्रोमा एउटा गभर्मेन्ट जब छैन यहाँनिर, सब अनलाइन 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 के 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 भनिवरिकन। यस कारण त्यो गर्दाखेरि के भयो, मेरो एडुकेटेड मेरो स्टुडेन्ट्सहरूले उनीहरूले नि गाडी किनेको छ अनि उनीहरूले गाडी चलाउँछ। त्यस कारण हामीले नि नले भन्नु पनि त सक्दैनौँ नि गाडी यतातिर, because it's a source of income. हाम्रो युथको लागि it's a source of income हो, उनीहरूले घर चलाउनु पऱ्यो नि त।
यस कारण त्यस्तो नले, अब गाडी न रेजिस्टर नगरौँ भन्न हामीले सक्दैनौँ, कारण मेरो युथ कहाँ जान्छ? हजुरले भनिहाल्नुभयो, what about our education? हेर्नुहोस्, हामी त उहिले त्यति बेलाको जमानामा भुइँमा बसेर पढेर पनि नि पढ्यौँ त हौ होइन। तपाईँहरूलाई आज भन्दैछु होइन, त्यही प्राइमेरी स्कुलमा पढेर I was the gold medalist, gold medal एनबियुमा पाएको मैले। त्यही प्राइमेरी स्कुल जङ्गलको, मेरो बाउको जङ्गलको स्कुलमा जङ्गलमा हुँदा पढेर। But what about the education this days? हेर्नुहोस्, डिएसयु बनायो होइन, दार्जिलिङ हिल युनिभर्सिटी बनायो, त्यहाँनिर नि हाम्रो चाहिँ नि एडुकेटेड बनाएर चाहिँ अनएम्प्लोइड यिनीहरू कहीँ पनि यिनीहरूले ऊ नगरोस्, कम्पिटिसनमा नहोस् भन्ने ओरिकन। अन्त हाम्रो त छैन। त्यो भएपछि त हामीले लु नि, हामीले त केटाहरूले त गाडी त किन्नु पर्यो, गाडी त चलाउनु पर्यो नि उनीहरूले। सो म चाहिँ नि अलिकति गाडी नदेऊ नदेऊ भन्नु मलाई मन पर्दैन, हुन त त्यो तपाईँहरूको विचार हो है। तर यहाँनिर जुन चाहिँ भएको छ, यहाँ तपाईँहरूले भन्नुभयो अल्टरनेट रुट यताउति उति भयो कि, अनि नि मैले नराम्रो भनेको चाहिँ होइन कि, हुन त अघि एकजनाले भन्नुभयो हामीले भएन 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 भनेर भन्दाखेरि सानोबाट स्टार्ट गऱ्यौँ भने चाहिँ यो यत्रो ठुलो यो स्टेट बस छ नि, त्यो स्टेट बस तलको 4 लेनमा पनि त्यही स्टेट बस चलाउँछ, यहाँको हाफ लेनै भन्छु म तिनीहरूलाई कम्पेयर गरेँ भने त्यो हाफ लेनमा पनि त्यही ठुलो बस चलाउँछ। So why can't they have smaller mini बसहरू लगाइदिएको भए पनि त हुन्थ्यो। अनि त्यो बसले त मैले त अस्ति सुन्दा त हाम्रो चालक भाइहरूलाई त केही पनि अलिकति पनि केही पनि नाफा रहेन रहेछ। एनिवे let it be, आयो भने त्यो हामीले गर्नुपर्छ। अन्त what about the numbers? हेर्नुहोस् त, यत्रो ठुलो बसले त्यस्तो हुँदैन त, त्यस्तो हुँदैन। मेरो यो सानो बाटोमा उनीहरूले सानो सानो बस दिनुपर्छ, अन्त अलिकति हुन्छ। अरू तपाईँहरूले भनिहाल्नुभयो होइन अरू कुराहरू त। र हामीहरू तपाईँहरूको कुरा कसले पनि सुन्दैन रहेछ कि। अब चाहिँ हामीले इन्टरभेन्सनमा निस्किनुपर्छ। यति बेलासम्म हामीले हात जोडेछौँ, के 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 गरेछौँ, गान्धीवादीमा गरेछौँ भन्नु है भने गान्धी फेरि मैले त्यो नराम्रो वादी भनेको होइन, के के भने। So we have to go in intervention, now we have to intervene. तर इन्टरभेन पनि गान्धीवादीमा नै हुन्छ, के हुन्छ होइन। अब हेर्नुहोस् तपाईँहरू, हाम्रोले त फेरि हेर्दैन पनि, म त भोक हडताल मरुन्जेल बस्छु भने मर भनेको जतिकै गर्छ उनीहरूले त। अनि they don't take any action. यसकारण म त भन्छु कि जामलाई चाहिँ तपाईँहरूले लिनुहोस् कि नलिनुहोस्, तपाईँहरूले होल हाउसले यदि यसमा हो भने इन्टरभेन्सनमा आउनुपर्छ। हामीले उहाँलाई भन्नुपर्छ हामीलाई जहाँ मनपर्छ हामी त्यही गाडी रोक्छौँ भनेर गएर त्यो तलको तल नै हामीले 10, 15, 20, 30, 100 जति हुन्छ तल नै गाडी रोक्नुपर्छ। दार्जिलिङको रुटको गाडी होइन, यहाँनिर मात्रै स्ट्राइक गरेर चाहिँ त्यो चाहिँ अब हुँदैन भनेर चाहिँ। अनि तपाईँहरूले अनि अल्टरनेट रुटहरू त तपाईँहरूलाई यादै रहेछ कता कताबाट बनाउनु पर्ने हो। त्यो गऱ्यो भने दार्जिलिङको चाहिँ सबै नै it has been saturated. किनभने ब्रिटिसले जे बनायो हामी त्यसैमा बस्यौँ, पानीमा पनि त्यही बस्यौँ, हामी कराउँछौँ। अब मैले सकेला पनि बोल्दिनँ। यो गाडी बिचरा दिउँसो हिँड्छ मैला बोकेर म्युनिसिपालिटीको भन्दा कराउँछु। तर तपाईँले आजभन्दा 10 वर्ष अगाडिको सलिड वेस्ट हेर्नुभयो भने डाक्टर बब पनि गालामा हात लाएर बस्छ बिचरा, किनभने त्यो मेरो एउटा टपिक थियो यो सलिड वेस्ट हेर्न। यति बिना छ कि उनीहरूले दिन रातै उनीहरूले ल्याउनुपर्छ उनीहरूको गाडीमा, नभए फेरि मैला हुन्छ चारैतिर। र इन्टरभेन्सनमा निस्किनुहोस्। अनि म भन्छु हाम्रो साथी ग्रुप जतिजना छ, हामी 7-8 जना त छौँ, हामी 7-8 जना तपाईँहरूले जहिले भन्नुहुन्छ, तर म चाहिँ भनिदिएकै छु है, जहाँनिर किन I don't want to waste my time, जहाँनिर त्यो खालि टाइम वेस्ट गर्नुको लागि मेरो टाइमै छैन होइन। तर जुन चाहिँ इन्टरभेन्सनले it will have the impact and it will have the result, त्यो ठाउँमा हो भने म आउँछु। तर त्यो हावा देखाउनुको लागि मात्रै सरी, त्यो इन्टरभेन्सन हो भने चाहिँ म चाहिँ I don't have time होइन। सरी, अलिकति मैले नराम्रो पनि बोलेँ होला, हजुरहरू सबैजनासँग माफ माग्दै मेरो भनाइ गर्छु।